साथीहरू, अब हाम्रो यात्रा सुरु हुँदैछ होइन। यो चाहिँ हाम्रो टक्क लगाएर बाइक छ, हाम्रो दाईहरू। हेलो दाई, के छ होइन? खोइ त अरू केटाहरू। अनि अब यहाँ चाहिँ यसो पम्प हावासावा हाल्दै टक्क लाएर यो चाहिँ हाम्रो म्याटेस है। अब हाम्रो यात्रा कस्तो हुन्छ अब जाँदैछौँ होइन। आजको यात्रा अब कहाँसम्म पुग्दैछौँ तपाईँहरू पनि भिडियो हेर्दै गर्नु होला। अनि टक्क लाएर रमाइलो गर्नुपर्छ आजको यात्रा। अनि हामी चाहिँ अब म भन्नेछु तपाईँहरूलाई हामी के के गर्दैछौँ भनेर है।
Morning morning.
Hello दाई।
Good morning, good morning.
ल हाम्रो है टक्क अब हाम्रो यात्रा सुरु हुँदैछ गाइजहरू। अब हेर्दै जानु होला के गर्दैछौँ आजको दिन। अब हाम्रो 5 दिनको यात्रा। ल ओके गाइज, भन्नुहोस् मेरो दाइ के छ? हामी निस्किँदैछौँ होइन, बाटोमा भनौँला बिस्तारै सबै कुरा है।
अब निस्किँदैछौँ।
गाइज हेलो, हाम्रो यात्रा सुरु हुँदैछ है अब। ल टक्क लाएर 5 जनाको यात्रा। खबर बवाल छ होइन?
बबाल एक्साइटेड छौँ हामी।
आज चाहिँ खतरा के होला है, बवाल छ है।
अब जहिले पनि आफ्नो लेन प्रयोग गर्नु पर्यो।
ल गाइज, यहाँ ट्राफिक सरहरूले बाटोमा हिँडिराख्नु भएको यात्रुहरूलाई कसरी ट्राभल गर्नुपर्छ सम्झाइराख्नु भएको छ है।
जहिले चिन्हहरू ठाउँमा राखिरहेको छ हेरिदिनु पर्यो हजुरहरूले है। हेरेर त्यो अनुसारले चलाउनु पर्यो है।
लङ टुरको ट्राभलरहरू सम्झाइराख्नु भएको छ गाइजहरू, तपाईँहरू पनि ध्यान दिएर सुन्नुहोला।
अब यो मुगलिङदेखि लिएर पोखरासम्म बाटो एकदम हजुरहरूले जति दाबे पनि त्यति गुड्ने खालको छ, तर त्यो तरिकाले चलाउनु भएन। बिस्तारै एक्सिडेन्ट हुन्छ, अब दुर्घटना दुई चारजना मान्छे मरिरहेकै हुन्छ, त्यो भएर बिस्तारै चलाउनु पर्यो। हजुरहरूको सवारी साधनहरू चेक गरेर बिस्तारै ओभरटेक गर्दाखेरि त्यो अनुसारले चलाउनु।
2.5 घन्टाको बाटो पछि हामी चाहिँ पोखरा चाहिँ आइपुग्यो। टक्क लाएर यो पोखराको बजार एकदम भव्य सभ्य है, एकदम चहल पहल दामी छ। सिर्जना चोक हामी यहाँ चाहिँ आइपुग्यौँ। अब यहाँबाट सिधै जाँदैछौँ अब यात्रा बागलुङतिरको है त गाइज। तपाईँहरू पनि हेर्दै जानु होला भिडियो के कस्तो हुन्छ गाइज है। आजको भिडियो हेर्दै जानु होला, हामी कहाँ पुग्नेछौँ, कसो गर्नेछौँ है त गाइज। ल गाइज, हामी चाहिँ यो सडकको डाँडा चढ्दैछौँ अब टक्क लाएर है। यहाँबाट पनि हेर्नु होला, बवाल छ दृश्य, एकदम दामी दृश्य। हामी दाजुभाइ चाहिँ अगाडि। दाइ कस्तो भइरहेछ फिल?
बबाल बबाल बबाल।
बवाल है।
हामी सरर मान्छे।
टक्क हामी बवाल तरिकाले आउँदै चढ्दैछौँ अब है गाइज। एकदम बाटो त एकदम दामी छ। फेभराइट यो ओएमजी बबाल। यो चाहिँ हाम्रो फेवाताल माथि प्याराइट रहेछ। ल है गाइज, दामी छ। एकछिन हामी यहाँ चाहिँ रेस्ट गर्दैछौँ। हाम्रो केटाहरू चाहिँ थाकिसक्नु भएको छ एकदम। बाइक पनि रेस्ट गर्दै होइन, डाँडा उक्लिँदैछौँ हामी टक्क लाएर। यो चाहिँ हाम्रो एकदम उता माथि गएर होइन, टक्क यो बाइकमा हामी के के लिएका छौँ त्यो हामीलाई थाहा छैन। त्यहाँ माथि गएर एकदम खोल्नेछौँ यो टक्क लाएर। टक्क यो यहाँ चाहिँ म्याट बोक्नु भएको छ होइन दाइले, खतरा तरिकाले। अब माथि के के गर्छौँ है म्याट बोकेर। हो बोक्ने तरिका यसरी हो के हो नि, अनि होइन पारा होइन दाइ, यस्तो बबाल हेर्नु न ए तेरिका। ल टक्क लाएर हामी यो सडकको डाँडाबाट ओर्लिँदैछौँ। एकदम बबाल बाटो चाहिँ एकदम दामी छ है, बाटो चाहिँ एकदम बबाल छ। यस्तो मिठो बाटो, यस्तो दामी एरिया, यस्तो दामी ठाउँ, सर कस्तो बबाल के। आमा कुन खाने हो, कुन दिने हो त नि?
फ्लावर हो। हजुर, यो 50मा।
ऊ 50 र 100, अब मैले कुन लिने त नि?
यो 100मा लिनु, 100 रुपियाँमा बढी हुन्छ, 50मा घाटा हुन्छ।
50 रुपियाँमा लिनु।
भनेपछि दुइटै 50मा हुन्न।
ए ऊ त्यो तर त्यो 100 हो, हामी त 100मा हो।
ऐसलु चाख्दै है, ऐसलु। गाइज एकछिन हामी रेस्ट गर्दैछौँ, टक्क लाएर रेस्ट गर्दै। ए एकछिन बाइक पनि तातिसक्यो हाम्रो होइन, अनि रेस्ट पनि गर्दैछौँ। अनि टक्क लाएर जाँदैछौँ हामी अब रेडबुलको साथमा। अरे बुवा जे गर्छ इनर्जी ड्रिङ्क रेडबुल। चाहिँ एकछिन यहाँ रेस्ट गर्दैछौँ। ऐसलु पनि कति धेरै पाकेको रहेछ। OMGR खाँदैछौँ हामीले टक्क लाएर, यस्तो मिठो छ कि ओ टेस्ट बबाल। फाइनल्ली गाइज हामी चाहिँ बुर्तिबाङ आइपुग्यो। अब यहाँबाट टक्क यो थकाली चुलोमा पनि आइपुग्यौँ हामी। अब यहाँ टक्क केटाहरू आउँदैछन्। दाइ तपाईँ कस्तो भयो यात्रा होइन?
हेलो, दामी भयो नि, पानीले त भिजायो एकछिन भिजाउनु त, जे होस् यात्रा चाहिँ कष्टकर भएन, राम्ररी नै आइयो।
राम्रो बाटो चाहिँ कस्तो छ तपाईँ?
बाटो ठिकै छ, झरी पर्दा अलिक गाह्रो होला जस्तो छ, तर पानी नपर्दा त त्यस्तो गाह्रो छैन।
ल ल हामी चाहिँ दाजुभाइ चाहिँ सबभन्दा फर्स्ट हो हामी, फेरि जता गयो नि फर्स्टै हो क्या हामी त छोडिँदैन फेरि है हिँड्नलाई। अनि त्यही भएर यहाँ आइपुग्यौँ। अब साथीहरूलाई कुर्दैछौँ हामी टक्क यो बुर्तिबाङ बजार होइन, टक्क लाएर एकदम बजार चाहिँ ठुलै रहेछ। अब यहाँको अब लोकल के के चाखिन्छ होइन, के के खाइन्छ, टक्क अब के के चाखिन्छ के के खाइन्छ अनि त्यसपछि थाहा हुन्छ है त। लोचेस पिया।
यो हो कि यो
9-10 घन्टाको यात्रापछि है अब हामी चाहिँ खाना लागेछौँ होइन। टक्क यो चाहिँ बोकाको ग्रेभी है, यो चाहिँ एकदम ह्याकुलाको ग्रेभी छ। टक्क हामी खाना खाँदै दाइ हुनुहुन्छ है, दाइ हुनुहुन्छ, यता हाम्रो साडु हुनुहुन्छ, अनि यता दाइ छु होइन। अब हामी खाना खान्छौँ, धेरै थकाइ पनि लागिसक्यो। अब खाना खाएर टक्क लगाएर सुत्छौँ। अनि आज अब भोलि के के गर्दैछौँ भनेर म भोलि पनि देखाउँदैछु तपाईँहरूलाई, टक्क हेर्नुपर्छ भिडियो है त। अब हामी यहाँ बुर्तिबाङबाट अब लाग्यौँ ढोरपाटनको यात्रा। म तपाईँहरूलाई देखाउँदैछु अब ढोरपाटन कस्तो छ के छ है। हाम्रो चाहिँ यो चाहिँ गाडीहरू है। ल अब यहाँबाट हामी निस्क्यौँ, अब ढोरपाटन पुगेर म तपाईँहरूलाई देखाउँदैछु है त। अब लाग्यो हामी ढोरपाटनको यात्रा। अब यहाँबाट अब त्यहाँ बुर्तिबाङसम्म बाटो चाहिँ एकदम ठिक थियो, यहाँबाट अलिकति अफरोड छ अरे है। बाटो चाहिँ यस्तो खासै त्यस्तो अफरोड त छैन, तर पनि जोस् हामी चाहिँ लाग्दैछौँ टक्क लाएर पाँच दाजुभाइको यात्रा है। लाग्यौँ अब बुकीतिर होइन। हामी बुकी लाने हो क्या, त्यही भएर हो क्या। टक्कै यो भाले लगेर टक्क खाइन्छ है गाइज। भाले चाहिँ आमालाई सम्झिनु होला होइन, भाले चाहिँ आमालाई सम्झिनु होला। ट्याक्क ढोरपाटन जाने बाटोमा है।
नजिक आइदिनु न आमा। हस्।
कि चाहिँ खुब बोलेको थियो होइन। कति पैसा रे भन्थ्यो त,
3500।
अनि अघि कति भनेको थियो रे?
4500।
आमा हेर त यो मान्छेले, ल हेर ल ल 1000 रुपियाँमा घटाएर पनि कुखुरा पाइन्छ है गाइजहरू, आउनु होला है।
1000 रुपियाँ घटाउनु भयो।
बबाल बबाल। अब बाटो उकालो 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 छ बाटो है, बाटो चाहिँ यतिको बाटो राम्रो छ। बबाल बबाल।
छैन बाटो राम्रो छ। ढोरपाटनको बाटो अफरोड अब दामी भइरहेको छ हामीलाई एकदम। बाटो चाहिँ डेन्जर, बाटो बनाउँदै भएर अलिकति अफरोड छ होइन, बाटो चाहिँ डेन्जर।
दामी दामी।
ए अर्को केटा आउँदैछ।
अब हामी चाहिँ ढोरपाटन लाग्दैछौँ टक्क लाएर। यहाँबाट यहाँ टक्क ढोरपाटनको म्याप है। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने होइन, यो पुल देख्न यो बाटो आयो है, यो बाटो यता चाहिँ नजानु होला, यो बाटो यता सिधै जानु होला है। हामी बाटो बनाउँदै है, टक्क यो ढोरपाटन जाने बाटो बन्दैछ। अब यति बनिसकेपछि सर होइन एकदम ल।
त्यो भावरा फेर जाए क्वाइ तारा जाऊ के
ल गाइज, लाली गुराँस टिप्न है, यहाँ भाइलाई टिप्न पठाएको।
पम्पे लागि वाते कोथर चढाए दुईचोटि चढलिया।
हाम्रो भाइले हामीलाई टक्क लाली गुराँसको फुल टिपेर ल्याइदिएको छ। Thank you भाइ। भाइ तिम्रो नाम के हो?
ज्ञानेन्द्र।
हो, ल धेरै धेरै धन्यवाद भाइ है। फाइनली गाइज हामी चाहिँ ढोरपाटन आइपुग्यौँ। टक्क लाएर यो ढोरपाटन है। दाइ कस्तो के छ ढोरपाटन?
ढोरपाटन आउँदा एकदम रमाइलो लाग्यो हैन, एकदम ह्याप्पी।
रमाइलो लाग्यो होइन? ह्याप्पी होइन?
यो ठाउँ आउनु पर्ने, घुम्नु पर्ने ठाउँ रहेछ।
ल हेर्नुहोस् ढोरपाटन है, टक्क लाएर। अब अहिले फुलहरू नफुल्ने सिजन भएर है यहाँ फुलहरू केही पनि छैन। तपाईँको यो चाहिँ हाम्रो ढोरपाटन एरिया, यो तल सबै ढोरपाटन एरिया है। हेर्नु त यहाँ चाहिँ बर्खा आयामा फुलहरू फुल्दो रहेछ, त्यही भएर साथीहरू टक्क हिरो बनेर सबैजना हामी चाहिँ ढोरपाटन पुग्यो। ल हामी चाहिँ ढोरपाटन शिकार आरक्षण कार्यालय चाहिँ आइपुग्यौँ, ढोरपाटन आइपुग्यौँ। टक्क लाएर एकदम रमाइलो दृश्य पनि एकदम बबाल छ होइन। हामी यहाँ ब्लुसिप होटल चाहिँ आइपुग्यौँ। यहाँ म दाइलाई पनि भेटिसकेँ होइन। ल दाइ कस्तो छ यो ठाउँ हाम्रो?
यो विश्वको सुन्दर ठाउँमध्येको एउटा ठाउँ हो, जसको नाम हामीले ढोरपाटन भनेर चिन्छौँ। हामी ढोरपाटन आइपुग्ने बित्तिकै सबै यहीँ देखिन्छ भन्ने त होइन, ढोरपाटन अलिक ठुलो छ। हामी ढोरपाटनलाई चाहिँ विशेष गरेर अहिले बुकिपाटन भनेर चिन्नेहरू धेरै हुनुहुन्छ। बुकीमा चाहिँ आफै फुलेको फुलहरू, वनफुलहरू चाहिँ प्रशस्तै पाइन्छन्, तर त्यो चाहिँ असार साउन भदौमा चाहिँ पाइन्छ होइन।
अलिक बढी
अनि हामी बुकी गयौँ भने हिमाल देख्न सक्छौँ, जहाँ रुकुमको पुठा हिमालदेखि लिएर चुरेन, गुर्जा हिमाल, धौलागिरी हिमाल, मानापाथी, निलगिरी, अन्नपूर्ण, माछापुच्छ्रेसम्म हिमाल एउटै एउटै पोइन्टबाट हामीले चाहिँ देख्न सक्छौँ, हिमाल देख्न सक्छौँ भने 4400 मिटरको हाइटमा भएको तालहरू पनि देख्न सक्छौँ। र हामी यदि लक्की छौँ भने हामीले चाहिँ यहाँ पाइने जनावरहरू, फरक खालको जनावरहरू, नाउर र झारल जस्ता जनावरहरू पनि हामीले बुकीमा देख्न सक्छौँ। यो नाउर झारलको चाहिँ शिकार विदेशीहरूले शिकार गरिरहेको हुन्छन् यति बेलासम्म। हिजोसम्म शिकार थियो, हिजोदेखि चाहिँ यो ढोरपाटन शिकार आरक्षण भइरहेको शिकारको इन्डिङ भएको छ। हामी यहाँको चाहिँ यो प्रकृतिसँग चाहिँ रमाउनको लागि ढोरपाटन आउन सक्छौँ।
अनि हामी यहाँ बस्ने व्यवस्था के कस्तो छ दाइ?
बस्ने व्यवस्था राम्रै छ हामीसँग 7-8वटा एट्याच बाथरुम, काठको चाहिँ घर, होइन,
है। हजुर, हजुर, एकदम प्राकृतिक जस्तै होइन,
काठ घरहरूको घर बनाएका छौँ, यसमा बस्न सकिन्छ।
हुन्छ। भनेपछि अब हामीले भनौँ न त, हामी विभिन्न ठाउँबाट आउँछौँ होइन।
हजुर।
अब हामी अब हजुरकै ठाउँमा आउनलाई अब कन्ट्याक्ट नम्बर पनि भनिदिनु न तपाईँको।
98 67 68 11 11 मेरो कन्ट्याक्ट नम्बर।
हुन्छ ल, हुन्छ, हस्, धन्यवाद दाइ। ल अब दाइसँग भेटघाट पनि भइसक्यो है। अब यहाँ होटलमा पनि बस्न सक्नुहुन्छ होइन। कन्ट्याक्ट नम्बर दाइले भनिसक्नुभएको छ। आउनुहोस्, रमाइलो एरिया छ, रमाइलो ठाउँ छ, विभिन्न होइन ठाउँहरू एकदम रमाइलो बबाल छ है। हामी 2 दिन भयो हामी चितवनबाट आएको। टक्क रमाइलो साथीहरू रमाइलो गर्दै टक्क आइपुग्यौँ। ओ ढोरपाटनको नयाँ दृश्य, ओएमजी खतरा।
ल हेर्नु न, ओ my God, हाम्रो बाइक। केटाहरू रमाइलो गर्दैछन्। रमाइलो। यो चाहिँ ढोरपाटन है, हामी खतरा रमाइलो दृश्य। यहाँ चाहिँ कस्तो बबाल पानी छ, चिसो चिलमा होइन, खोलाको छेउमा टक्क लाएर यस्तो दामी।
एक भारी त छ त, पुरै भारी।
एक भारी त छैन।
हामी चाहिँ ढोरपाटन टक्क लाएर अब त्यो पनि बनाइयो होइन। अब हाम्रो यहाँ मौसाले अब यहाँ दाउरा बाल्दै हुनुहुन्छ मौसाले टक्क लाएर बार्बिक्यूको लागि है। केटाहरू यता बाइक छ हाम्रो। वाउ, यस्तो बबाल दामी दामी भ्यू पनि बबाल छ ढोरपाटनको, यस्तो दामी है, यस्तो बबाल। ढोरपाटनमा सोल्टीहरू लोकल भालेलाई मोज गर्दैछन् सोल्टीहरू ढोरपाटनमा होइन। ढोरपाटनमा सोल्टीहरू बा, ओए ढोरपाटनमा सोल्टीहरू बा।
बेलुकाको लागि है, हाम्रो बेलुकाको लागि।
बाफ्रे, ढोरपाटनमा केटाहरू यार।
खुकुरी छ नि त हामीसँग।
ढोरपाटनको लागि लोकल भाले।
कहाँबाट लिएर आएको रे?
कहाँबाट कुखुराले भाले ल्याएको रे?
बुर्तिबाङ।
बुर्तिबाङको भाले टक्कर कहाँ खाने रे? ढोरपाटनमा।
उत्तर गङ्गाको नदीको किनारमा।
अरे छोड दे रे। चल्दै पानी। राति 12 बजी ट्याक्क लह्यो हुन। ल भाइ।
यो के हो दाइ यो?
यो डौल खप्याको ब्याउ हो।
डौल यो न न ओजा चिङ्नाको
यो बुर्तिबाङको भालेको स्पेसल ल चस।
चस। ल म भिडियो हाम्रो मासु पाकिरहेको छ गाइज, टक्क लाएर टेस्ट गर्नलाई। गाइज, ढोरपाटनको बिहानी होइन, केटाहरू टक्कै यहाँ होइन सरसफाइ कार्यक्रम, यहाँ सरसफाइ पनि कार्यक्रम हाम्रो भइराखेको छ। टक्क लाएर मौसम पनि एकदम बबाल, भ्यू पनि बबाल। केटाहरू खाजा पनि अब बुकि पाटन जानलाई खाजा खाइरहेछन् केटाहरू। टक्क लाएर कफी, भात, बिरयानी है केटाहरू। अनि अब हामी ल ओके गाइज, अब बुकि पाटन गएर तपाईँलाई देखाउनेछु है त। हामी चाहिँ टक्क लालीगुराँस जङ्गल चाहिँ आइपुग्यौँ। टक्क लाएर लालीगुराँस जङ्गल, यो सबै लालीगुराँस बाटो चाहिँ एकदम टप छ। टक्क हिँड्दै जाँदैछौँ, हाम्रो केटाहरू आउँदैछन्। गुराँसै फुल्यो बनैमा, तिम्रो माया भुल्यो मेरो मनैमा। My God guys, एकैछिनमा उज्यालो, एकैछिनमा हुस्सु, हेर्नु न कस्तो बबाल हुस्सु आइराखेको छ। मिठो ठाउँ यो साँगुरे गैँडा भन्ने ठाउँ। टक्क लाएर हामी साँगुरे गैँडा आइपुग्यौँ होइन गाइज, 3060 मिटरको उचाइमा।
अब हामी अझै जाँदैछौँ है, अब कति माथि पुग्दैछौँ अब हेर्दै जानु होला। यो त के अरे हो?
हर्दुला भन्छ यो। यो हर्दुला भन्छ, यो बाख्राको उनको।
बाख्रा उनको है।
हजुर।
यो पानीमा भिज्दैन है?
पानीमा भिज्दैन, पानी तर्काउनु लागि हो हाम्रो बाख्रा।
ए।
यो त 5-7 वर्ष चाहिँ यस्तै हुन्छ यो।
यसलाई कति पर्छ दाइ?
यसलाई 12-15 हजार पर्छ।
12-15 हजार। यो केबाट कसरी बनाउनुहुन्छ तपाईँहरूले?
पहिला बनाउने उता मेसिनमा उसले बुन्छन्, उसले बुन्छन्। पहिला धागो निकाल्छन्, धागो निकालेर फेरि तान्नु हालेर बुनेर यो यस्तो फेरि मारेर
यसकै मेसिनै हुन्छ।
बना हुन्छ यो।
पहिले पहिले हुन्थ्यो, आजकल धेरै बन्दैन।
बनाएर सिलाएर अहिले कम्ती बन्छ यो।
कम्ती भन्छ है।
परै पारे मात्रै बन्ने।
जस यो पहिला पहिलाको बुढापाका बुवाहरूले धेरै लगाउनुहुन्थ्यो होइन?
धेरै
ल ओके, thank you दाई।
हस्।
अर्ग्यानिक पानी हाम्रो टक्क लाएर बुकी जाने बाटोमा केटाहरूले खाँदै हुनुहुन्छ। हामी चाहिँ 3320 किलोमिटर चाहिँ माथि उक्लिसक्यौँ। यहाँ चाहिँ अब हाम्रो खाजा खानाको लागि ग्यास बाल्दैछौँ हामीले। टक्क लाएर दामी छ यहाँ एकदम हाइटमा। बिस्तारै हिँड्दै हिँड्दै साथीहरू थाकिसक्नुभयो, म पनि थाकिसकेँ। ल यस्तो दामी ठाउँ, पानी चाहिँ एकदम परिरहेको छ है। बुकी, हामी बुकी जान लागेको। बाटोको अवस्था देखेर त हिँड्नै मन लागेन, तर त्यो ठाउँ कस्तो छ भनेर हामी हिँडिरहेछौँ है। तर बाटोको अवस्था कस्तो छ त्यो हिँड्नै मन लागेन के, यस्तो गाह्रो रहेछ बाटो है।
ओ साथी, फोन सोन गरेर
टक्क लाएर हामी चेष्टा ढुङ्गा आइपुग्यौँ। टक्क 3420 टक्क लाएर लगाइ हामी चाहिँ अब बुकी पुग्न धेरै अब एकदम कठिन हुँदो रहेछ दाइ।
हजुर
बुकी पुग्नलाई ट्रेनिङ लिएर आउनु पर्दो रहेछ होइन?
एकदम सही हो। हामी तराई बसेको मान्छेलाई बुकी चढ्न चाहिँ फर्स्ट टाइम अलिकति गाह्रो अनुभव गरेँ मैले चाहिँ है।
गाह्रो फिल है दाइ,
गाह्रो फिल गरेँ मैले,
एकदम एकदम गाह्रो बुकी पुग्नलाई।
चिसो पनि हुने अनि उकालो बाटो
ट्रेनिङ चाहिँ एकदम लिएर आउनु पर्दो रहेछ बुकी पुग्नलाई। तपाईँहरू पनि बुकी आउँदै हुनुहुन्छ भने ट्रेनिङ लिएर भनौँ न, बिहानको मर्निङ वकले पुग्दैन तपाईँहरूलाई। जस उकालो ओह्रालो हिँडिराख्नु पर्दो रहेछ। हेर्नु न हामी कहाँबाट आयौँ हामीलाई नै थाहा छैन। उता हेर्नु न है, हामी कहाँबाट आयौँ हामीलाई नै थाहा छैन, तर पनि यति हाइटमा पुगिसक्यौँ हामी, एकदम डेन्जर हाइट हुँदो रहेछ। फाइनल्ली गाइज हामी चाहिँ 3550 मिटरको हाइटमा पुगिसक्यौँ होइन। बुकी पुग्नलाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ। हामी चाहिँ एकदम ट्रेनिङ लिएर हामी कहिले नहिँड्ने मान्छे, जहाँ गए नि बाइकले हिँड्ने मान्छे होइन। बुकी पुग्नलाई चाहिँ ट्रेनिङ चाहिँ चाहिँदो रहेछ। अब यहाँ बस्ने लोकल बासिन्दाहरू उहाँहरू त 3 घन्टामै माथि पुग्दो रहेछ, अनि झर्दाखेरि जम्मा 45 मिनटमा तल झर्दो रहेछ। हामी त जानै अहिले त पुगेकै छैन, हामी बल्ल 3550 मिटरको हाइटमा छौँ। अब जाँदैछौँ बिस्तारै बिस्तारै। Okay, thank you.
Danger रहेछ न।
फाइनली गाइज हामी चाहिँ बुकी आइपुग्यो। अहिले चाहिँ सिजन चाहिँ बर्खाको बेला रहेछ, त्यो फुल फुल्ने है। अहिले चाहिँ बल्ल पलाउँदै रहेछ। तपाईँ बर्खाको बेला पनि अझै गाह्रो हुँदो रहेछ। दामी, तर ठाउँ चाहिँ एकदम बबाल।
ऊ यहाँ तल।
फाइनली गाइज हामी चाहिँ बुकी भन्ने ठाउँमा आइपुग्यौँ, 4000 मिटरको उचाइमा। टक्क लाएर एकदम आउन चाहिँ एकदम अप्ठ्यारो थियो, तर यहाँ आएपछि एकदम भाइब चाहिँ एकदम बबाल भयो होइन, दामी।
केटाहरू आफ्नै पारामा छन्, चिट पारेर गन्तव्यमा आइपुग्यो। ल गन्तव्यमा आइपुग्यो। अब भ्यू पनि एकदम बबाल छ। ल हाम्रो चितवन भरतपुरदेखि फाइनल्ली ढोरपाटन बुकी भन्ने ठाउँको गन्तव्य लास्ट हो हाम्रो यो। यता धौलागिरी हिमाल देखिएको यो चाहिँ हाम्रो बुकी। यहाँ चाहिँ अहिले फुल फुल्न बाँकी नै छ, अहिले सिजन छैन। तपाईँको साउन भदौमा चाहिँ सिजन छ यो है, फुल फुल्नको लागि। यो सर र भेडे गोठ पनि यहाँ तल छ। ल गाइज बाबाई, तपाईँहरू पनि आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला होइन। हाम्रो केटाहरू पनि यहाँ त्यो उभिरहेको छ। Okay bye guys.